हजुर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते दिजु।
नमस्ते। ओ बाजे,
के छ हालखबर? हजुर
कतिजना हुनुहुन्छ त्यता?
4500।
4500 जनालाई मेरो नमस्कार ल।
हजुर तपाईँले कमेन्टमा नमस्ते गराउनु होला। हजुर अनि के छ, सन्चै हुनुहुन्छ?
यो सुन्नु न, यो मेरो नाममा फेक फेसबुक, मेरो फेसबुक पेज छैन नि त बाजे, हो कि होइन भन्नु त?
भन्नु न।
मेरो फेसबुक छैन होइन। अनि यो मेरो नाममा फेक फेसबुक चलाउनेको नि एउटा भुतालेर भुतालेर केटी रहेछ अनि भुतालेर केटा रहेछ अनि त्यसको सबै खुइलाएर मार्नुपर्ने भयो क्या त।
के भुताले कुखुरा थोडी हो के?
यस्तो रिस उठाएको छ कि बिरामीहरूलाई मेरो नाम गिभिनाले 5 लाख पठाएको छ, टिकट काट्नुपर्छ भन्दै 3000 माग्दै, सबलाई बिरामीहरूलाई 3000 माग्दै ब्लग हान्दै, 3000 माग्दै ब्लग हान्दै गर्दो रहेछ क्या। यो केटा हो कि केटी हो त नि? यो के जात हो? नाङ्गे झार बनाउँथेँ मैले, भेट्टाउन मात्रै पाऊँ न त्यसलाई त म त कस्तो पो गर्थेँ। त्यही भएर बिरामीहरू अब जतिजना हुनुहुन्छ उहाँहरू चाहिँ एकदमै वार्निङ है, यो भनेको चाहिँ न ठगीबाट बस्नु होला सबैजना। मेरो नाममा चाहिँ भ्रम फैलिरहेको छ, मेरो कुनै पनि फेसबुक पेज छैन। म उति बेला बोयफ्रेन्डसँग बोल्दा त फेसबुक थिएन, अहिले कहाँबाट अब बुढा भइसक्यो नि।
किन आफ्नो पोल आफै खोलेन बजैले?
होइन, फेसबुकमा त बोलिनँ भने पछाडि अहिले झन् किन फेसबुक खोल्थेँ भनेको के? अनि त्यो मेरो छैन भन्दा नि नपत्याउने भने त्यो किन ठगीमा पर्ने त? अनि छैन भन्छु हजार पटक,
घरिघरि घरिघरि मेरा पनि आइरहेको हुन्छ तपाईँको बारेमा पोस्टहरू।
होइन भन्नु पर्दैन त अनि बाजे।
मेरोमा नि आइराख्नु हुन्छ।
त्यत्रो कमेन्टको बिचमा मेरो कमेन्ट त समुद्रमा बालुवा खना जस्तो हुन्न। हात्तीको मुखा बिरा भन्नुहोस्, तपाईँकोमा यति धेरै कमेन्ट आउँछ, अहिले म त्यहाँ कमेन्टमा कहाँ हराउनु? अनि
भो बाजेलाई त चिन्छन् भो।
मेरो आफ्नै आइडी ह्याक गरेर कुन चाहिँ भतुवाले केटी मान्छेको नाङ्गे फोटो हालिदिएर कस्तो राम्रो कन्टेन्ट जान्थ्यो बजै, कति राम्रो भिडियो थियो, फेसबुक आइडी ह्याक गरेर भतुवाले अनि नराम्रो नराम्रो भिडियो हाल्दैन। अनि मलाई इन्डियाबाट मलाई मान्छेले गाली गर्छ, तँलाई राम्रो मान्छेलाई फलो गर्ने नेपाली भनेर यस्तो गर्ने भन्दै। त्यही भएर तनाव छ कि बजै।
पीडित पीडित।
हामी पनि पीडित, कोही बाढी पीडित, म बुढी पीडित। ए आज त हाम्रो श्रीमतीको बर्थडे मनाएर आएको,
आमामा कति वर्ष हुनुभयो त?
26 भयो क्या। म पो बुढो भएँ बजै, दारी फुलो यार, अब वैशाखमा 33 हुन्छु।
अनि तपाईँ त के हो त नि? अनि त्यो रुमाल बाँधेर फेरि आमामामा नयाँ बाजे भएर बस्नु भइरहेछ त नि आजभोलि त।
के को नयाँ बाजे हो र गिभिना सिस यसो हेर्दाखेरि आतङ्ककारी जस्तो देखिएको छ त।
श्रीमतीको ए लुकी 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 लुकी
बाजे फेरि त्यही दिन पो याद आयो त नि, त्यही दिन पो याद आयो त नि बाजेलाई नचाएको।
अझै के रे केमा
अयो त्यही नचाएको दिन पो याद आयो त भनेको।
त्यही त पहिला पल्ट रमाइलो गर्ने टिकटकमा है, धेरै दिनपछि, धेरै वर्षपछि आउनुभयो, धेरै दिनपछि।
यो इन्फर्मेसन यसो दिउँ कि भनेर आएको नि। रिस उठाउने क्या बाजे, फेक आईडी चलाएर फेसबुक पेज चलाएर होइन, फेसबुक पेज चलाएर पोस्टहरू गरे पनि केही फरक हुँदैन थियो। त्यसरी बिरामीहरूलाई ठगेर रिस उठेको हो के।
मेरा पनि सेम टु सेम मेरै नाम मेरै प्रोफाइल हालेर कुन चाहिँ भत्ताले बनाइरहेको छ, अझ फलो ब्याक माग्छ, दिन्छु त्यसलाई फलो ब्याक। त्यसका बाद उल्टो उल्टो श्रीमती र मेरो फोटो त्यो पाइलटको बनाइदिए एडिट गरेर यार। अब मेरो श्रीमतीको अनुहार के पाइलटसँग मिल्छ त? अनि मेरो अनुहार पाइलटसँग मिल्छ?
मैले नि देखेँ थिएँ त्यो त म त अनि भाउजूले के को ड्रेस लाउनु भयो र यस्तो भन्छु नि म त।
मान्छे कति बेरोजगार हो, कति टाइम भएको कि यार त्यो कम्प्युटर मिलाउन यार।
छ्या बिजोग। त्यही भएर होइन ल, अरू त गरोस् केही फरक परेन होइन, जे जेसुकै गरोस्, तर त्यसरी मान्छेहरूको चाहिँ त्यो नगर्दै हुन्थ्यो। बिरामीहरूलाई त्यसरी बिचरा उनीहरू आफै त कताबाट कताबाट सहयोग मागेर उपचार गरौँ भन्ने हुन्छ, अनि ठगेर उल्टै टिकट काट्नुपर्छ भनेर त्यो बिरामीहरूलाई त्यसरी मागेर हैरान बनाएछ के पेजले त।
ठग्न पर्यो यो डल्ला ठग।
अनि रोबिन दाई, अनि त्यस्तो फेक आइडी बनाउनेहरू त टेलिभिजनबाट भेट्दैन र?
आजकल त मान्छेले टेलिभिजन हेर्न छोडे, सबै टिकटक हो बा। के को टेलिभिजन? तिमी कुन चाहिँ युगमा छौ?
त्यो फेक आइडी बनाउनेहरूको के टेलिभिजनबाट खोज्न मिल्दैन?
तिमी इङ्ग्लिस जानेको मान्छे टेलिभिजनको स्पेलिङ भन त।
TELLVI VI
साँच्चै बजै हाम्रो हजुरआमा के बापट्टिको हजुरआमा उहिले मर्नु भएको, यदि बाँच्या भने उसको इङ्ग्लिस सुनेर फेरि मर्थे।
अँ अझै एउटा एकजनालाई बोलाउनु न दाजु, एक दुई गेम खेलेर जान्छु म।
कला म्याडम सबै केटीहरू यहाँ रत्न पार्कमा यस्तो गर्छन्। कला बोलाम खै यसो को छ यहाँ अलिकति डन कोही छ?
जुलियानालाई बोलाउनु न तपाईँको।
पागल औरत थ्याट।
के हुन्छ त नि
के के हुन्छ मतलब?
जुलियाना?
जेस्सा सेस्सा को छ गाइस यसो बोलाम त। आयो आयो
मुर्रा ग्याङ आयो, मुर्रा ग्याङ।
मुर्रा कहाँ
के हो तिमी त पुरा क्रिसमस जस्तै भइरहेको छ त, के पो भन्छ दाइ यसलाई?
क्रिस होला नि त, कस्तो क्रिस छ?
अँ क्रिस, त्यो इङ्ग्लिस फिल्मको के के फिल्मको।
यो गीत पनि कहिलेकाहीँ कहाँ बज्छ बज्छ बज्छ।
अनि के सुरु हुन लाग्यो त्यता त?
ल
होइन के गर्छन् र त्यता त? हो बाजे।
लेकिन ये साला कर क्या रहा है यहाँ पे? लेकिन ये साला कर क्या रहा है यहाँ पे? लेकिन ये साला कर क्या रहा है यहाँ पे?
ल गेम खेल्ने गेम ल
ओ के अरे बहिनी र म यता, तपाईँ दुईजना
ल
ल ल
उता।
ल
ल डन टिम बनाउ त,
ल
जित्ने डन ल्याउ त।
ओहो, ए गेमै सुरु भएको, गेमै सुरु भएको छैन रहेछ,
खै त पछि गरे।
बिर्सेछु कि मैले त।
कराइदिइहाल्यो। अझै अगाडि गर्नुपर्छ नि, कहाँ यत्रो करायो लास्टमा।
अनि के छ, कस्तो चलिरहेको दिनहरू गिन्नाजी?
ठिकै, कस्तो चल्नु र।
बच्चा पनि ठुलो भयो, अब त के गर्ने बजाइ
अब छोरी बनाउने।
पागल। श्रीमतीले एउटा मात्र बच्चा पनि भन्छ नि यस्तो बेलामा खेताला खोज्नु भएन। नै
कोमान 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 एभ्रिथिङ कोमान, लेटेस्ट गो लेटेस्ट गो।
गोमान भन्दा अनुहार त गोमान जस्तो छ। तर गिबिनाजी यो डनको खुट्टा के बकुल्ला कस्तो है?
कोमान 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 कोमान।
यो डनको खुट्टा बकुल्ला कस्तो है?
बिचरा गिभिना दिदीले त के थाहा, गिभिना दिदी मसँग त भर्खर जोडिँदै हुनुहुन्छ।
त्यही त
होइन यति पातली छ कि गिबिनाजी बकुल्ला जस्तो कि केटी।
भयो, पातलै भयो नि, सिलिन्डर उठाए जस्तो लाग्थ्यो मलाई त।
जाउ त जाउ त सुन्दर बकुल्ला फेरि
ए यस्तो यस्तो ए
हेर्नु यसको ज्यान हेर्नु ज्यान यिनीहरू ए गोजा ढुङ्गा राखेर हिँड पागल फागुन महिनामा घरिघरि पनिसना फेरि चुरोट खान्छ, बियर खाएर सुत्छ, फेरि ल्याङ गरेर गर्छ।
तपाईँले दिनुभएको छैन मलाई बियर, हावा कुरा गर्छ, कहिले जाँडको स्वाद त थाहा छैन, बियर कुरा गर्नुहुन्छ।
म आफै त खाना तिमीलाई किनिदिने हो, हामी खान्न, हामी कहिले चाहेनौँ त्यस्ता बियर। एकचोटि सानोमा खाएको त पुरा रेसा चलाउने बेलामा त एकातिर गइरहेको मेरो त खुट्टा।
यो टिकटक लाइभमा के भइरहेछ गाइस? उता हाब्रेकोमा जान्छु, के अरे चेलीबेटी बेचबिखन जस्तो अनुहार देख्छ, यता रबिन दाईको माया आतङ्ककारी जस्तो देख्छ। सानो लगाइदिनु हो।
अब देशको हालत हेर्छु रुन मन लाग्छ, तिम्रो जिन्दगी हेर्छु मलाई हाँस्न मन लाग्छ, के गरौँ यार म। तर एउटा कुरा गिन्नाजी, कसैले यो डनलाई करेन्ट लगाइदियो भने बरु बिजुलीको बिल म तिर्थेँ यार। यो पोलियो चरा
अनि के बज्छ के के बजेको, कता बजा हो?
कता गिभिनाजी पनि यार।
त्यसो त दिदी र मलाई जिताउनु है,
कला
हामीले छैन, यिनीहरूले के गर्छन्?
हामी दुईजना भनेको नि को कमायो
संसारसँग हारे मान्छे गेम जितेर के गर्छौ? डन
संसारसँग हारेको रे।
संसारसँग हारे मान्छे तिमी गेम जितेर के हार्छौ?
संसारसँग चाहिँ कसरी हार्छु म? के संसारसँग जित्ने?
यत्रो यत्रो धेरै पैसा कमाउँछ टिकटकबाट, कहिले काहीँ भिटामिन किन्ने खाने ज्यान सानो पर्ने, जहिले पनि त कुकुर कपरा त हड्डी लिएर आउँछ यार।
तपाईँले दिनु न त, भिटामिन खाइहाल्छु नि।
ल बाउलाई फेरि
के सोचेर हाँस्नु भएको फेरि भिटामिन भनेको?
यसले हँस्नु डनले सत्तुर हँस्छ यार, डनले लास्ट हाँस्छ नि है। यस्तै छ, छोरो परिरह, बाउको लप परिरह। अब चाहिँ
अँ त्यही बाँकी छ, अब छोरा पाइसके गरिदिने त्यही हो।
छोरो बढिरह, बाउको लप परिरह टिकटकमा।
को छैन बाजे?
छैनन् कोही पनि जिस्केर भनेको। को छ र मेरो अनुहारलाई कसले पत्याउँछ र हौ?
त्यही भएर त्यही लभ परेको भएर रहेछ त।
किन नहुनु, किन नहुनु? आमामामामामा, झुट बोल्नु भए मात्रै हो गिभिना दिदी, किन नहुनु?
को छ र आमा
हामीलाई थाहा छैन, हामीलाई थाहा छैन। हामी त्यत्रो टिकटक चलाउनु चाहिँ तपाईँको लाइभ हेरेर बस्ने मान्छे, हामीलाई थाहा छैन।
कति बोली कि अनुहार नै कति पनौती छ। यसो आन्दोलनमा गोली लाग्न पर्ने
अँ यो लभ परेकै हुनुपर्छ, त्यो कपालको त्यो रुमाल बाँधेको हेर्दाखेरि चाहिँ त्यही।
बिचरा एकजना केटीलाई बिचरा नेपाली हो मर्नु र बाँच्नु बनाएको छ यो बाजेले।
कति रमाउले भन्थ्यो यहाँ।
यहाँ ल्याएर जोडिदिउँ। अहिले त्यो केटी यहाँ आयो भने तपाईँ भाग्नुहुन्छ कि हुन्न भन्नु त?
त्यो द्वन्द्वकालको माओवादी म थोरै भएको छु।
यहाँ त आतङ्ककारी जस्तै देखेको छ, यहाँ त आतङ्ककारी जस्तै देखेको छ।
तिमीहरू सबै पुच्छेको पतिला जस्तो अनुहार लिएर आऊ है। गिजा मात्र यहीँ गर्छ अझ दिउँसै भुत्तर साला जस्तो अनुहार छ।
आफ्नो आफ्नो अनुहार ऐनामा हेर्नु भएको छ?
जति राम्रो हो भने पातिहाल्छौ धर्म चाहिँ। अब चाहिँ जति राम्रो भयो भने केटीहरूले पातिहाल्छन्।
हो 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 हो।
कति हाँस्नु यार, thank you Raj Rana.
अरे के हो?
अरे हामी त
कति हाँस्नु जिन्दगीमा यार।
के हो?
है
हामी चाहिँ हेर्नु न, हामी चाहिँ यस्तो बोलिरहेको छौँ, उतापट्टि एकजना दाइ आफ्नै तालमा छ बिचरा, पुरा हाँसिरहेको छ यस्तो गरेर।
गाह्रै भयो, गाह्रै भयो, गाह्रै भयो।
ए भगवान, के हो यो? हार्यो त साथी,
बच्चालाई गुडिया किन्ने मान्छे आयो।
साथी हार्यो त।
चाहिएकै यही छ हामीलाई।
Let us go guys, double tap everything.
बजै यो डन यस्तो इङ्ग्लिस बोल्छ नि,
सिकाइदिनु त ल।
अमेरिकाको जज डब्लु बुसले नि योदेखि इङ्ग्लिस सिकेको अरे। यो न यो डन ए मेरा इङ्ग्लिसको स्पेलिङ भन त।
ENENGLISH.
अरे कुन दिन झुकेर यो यस्तो मिस्टेक इङ्ग्लिस बोल्छ, कुन दिन झुकेर या फेरि टिङ टिङ आएर फट्याङ्ग्र भन्छ।
के भनिदिने तर?
अस्ति टिएलटी बाल्टी भन्दै थिए। अँ done.
What the hell? What from?
अಯ್या के गर्ने यहाँबाट चाहिँ राष्ट्रियता गीत गाउँदै हिंसे घरिघरि देशको लागि बोल्नुपर्छ भन्दै अस्ति पुरा नारा लगाएको त कट्टु समातेर हाइकिरे।
बरु तपाईँ चाहिँ जानु भएको मेरो दुइटै खुट्टा मर्किया थियो भाग्दाखेरि।
म गइनँ, म गएको भए मलाई पनि गुडिया चोर भन्थे। के थाहा मलाई पनि गुडिया चोर भन्थे कि।
गाइस तल माथि गरेर कम्प्लिट गरौँ।
अरू मान्छे स्कुलमा पढ्छन् बच्चा, यो त हस्पिटलमा पढेको अरे।
म अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय स्कुलमा पढेको हो।
अनुहार हेर्दाखेरि मसान घाटमा पढे थिए यार। सानो यहाँ पढ्नु होला नि बजै।
हड्डी नै हड्डी भएको मान्छेलाई अस्थि पञ्जर प्रणाली भनिन्छ भन्दैछ स्वास्थ्यमा। ऊ यतै हो, यही डन हो।
ओ यो बाजे त्यसमा त म पनि पढ्छु अलिअलि, यस्तो साह्रो त नभन्नु।
जसका खुट्टा बकुल्ला कास्छन् उही मान्छे फेरि अझ
मैले त 6 क्लासदेखि पढेको स्वास्थ्य क्लास त, के अरे स्वास्थ्य किताब त।
स्वास्थ्य कला। हेल्थको इङ्ग्लिस भन, स्पेलिङ, हेल्थको स्पेलिङ भन त।
HALTH
अरे ए खै अनि HELT ए खै HEALTH।
HSHALTH।
ल साइकोलोजीको स्पेलिङ भन।
SYSYKOLO।
यो के हो, यो के हो? अय्या यो डन यार, गाई स्कुल पनि खुलेन यार।
ए साइकोलोजी भने किन यहाँ पिएच लेख्दैछ मान्छेहरूले?
साइकोमा पिएच लाग्छ थाहा कि नै?
ए पाइथोलोजी हुन्छ?
पाइथोलोजी। म चाहिँ लाख हो चाहिँ।
Thank you तोरीको फुल।
ल सुनामीको स्पेलिङ भन।
SUNIME।
यस यो
गजब बेइज्जती है।
टी हुन्छ अगाडि, टी हुन्छ थाहा कि नै?
अगाडि टी हुन्छ? त्यो त सुनामी हुन्छ।
सुनामी। अಯ್या बाबा हो यार, एनएटीयूआर के हुन्छ? एनएटीयूआर के हुन्छ?
नेतुरी।
एफयूटीआर के हुन्छ?
फुतुरी।
फुतुरी। अय्या यो आइमे किन मर्दिने?
अयो
नेचर फ्युचर हुन्छ पागल।
फ्युचर कसरी हुन्छ? FUFUTURE भन्दा होइन फुतुरी त हुन्छ नि।
खत्म, bye bye, tata, good bye, गया।
नत्र हामीले FU फु भनेर किन पढेको त? FU फु भनेर किन पढेको? फुपू लेख्दाखेरि FUPU फुपू भनेर किन लेखेको?